Welcome to my YouTube channel Maheshpur Music. आज हामी वृत्तको समीकरणको बारेमा पढ्नेछौँ। So let's get started.
Please subscribe Maheshpur Music and press the bell icon.
केन्द्रबिन्दु HK र अर्धव्यास R दिएको वृत्तको समीकरण कसरी पत्ता लगाउने? एउटा वृत्त छ जसको केन्द्र HK छ र अर्धव्यास यहाँ केन्द्रदेखि परिधिसम्मको दूरी R दिएको छ। अब यो वृत्तको समीकरण के हुन जान्छ? समीकरणको बारेमा प्रश्न हौँ। X plus 5 is equal to 8 यो एउटा समीकरण हो। अननोन भेरिएबल इक्वालिटी साइनले कम्बाइन गरिएको छ भने त्यसलाई हामी समीकरण भन्छौँ। यहाँ अननोन भेरिएबल छ र बिचमा इक्वल साइन छ, यो एउटा समीकरण भयो। बिन्दु जहिले पनि यक्स र वाई कोअर्डिनेटको रूपमा प्रस्तुत हुन्छ। त्यसकारण यहाँ जब हामी समीकरण निकाल्छौँ त्यसको लागि एक्स र वाई अननोन भेरिएबल लिनुपर्छ। यो वृत्तको समीकरण निकाल्नुपर्ने भएकोले परिधिमा कुनै पनि ठाउँको एउटा बिन्दु लिदिउँ। मानौँ यही छ एउटा बिन्दु P र यसको कोअर्डिनेट छ x y। समीकरण निकाल्नुपर्ने भएकोले x y मानिएको हो। अब यो वृत्तको समीकरण निकाल्नको लागि हामीले जानेको कुराबाट नजानेको कुरो पत्ता लगाउँछौँ। हामीलाई थाहा छ दुई बिन्दु दियो भने, एउटा यो बिन्दु छ यो बिन्दु छ भने दुई बिन्दु बिचको दूरी root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ। त्यसकारण OP is equal to, हुन त यो अर्धव्यास छ, OP is equal to R भयो और O र P बीचको दूरी root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ, is equal to उता R छ। और यसलाई x1 y1 मानौँ, यो x1 को ठाउँमा राखौँ, यो y1 को ठाउँमा, यसलाई x2 को ठाउँमा र y2 को ठाउँमा राखौँ। त x2 भनेको त्यहाँ x छ, x minus x1 को ठाउँमा h whole square plus y2 को ठाउँमा y minus y1 को ठाउँमा k, यसको होल स्क्वायर। वर्ग उतातिर गयो भने वर्गमूल उतातिर गयो भने वर्ग हुन्छ, अथवा यसलाई स्क्वायरिङ गर्यो र उतातिर पनि स्क्वायरिङ गर्यो भने स्क्वायर र रुट काटिन्छ, स्क्वायर र स्क्वायर रुट काटिन्छ, उता स्क्वायर हुन जान्छ, अर्थात् आर स्क्वायर। यो चाहिँ केन्द्रबिन्दु HK र अर्धव्यास R भएको वृत्तको समीकरण भयो। x minus h को whole square plus y minus k को whole square is equal to R square. मैले यहाँ स्क्वायर रुटलाई उता पठाउँदाखेरि स्क्वायर लेखेँ। समीकरणसँग सबै विद्यार्थी भाइ बहिनीहरू परिचित छन् कि x plus 5 छ is equal to 8 छ भने प्लस उता जाँदाखेरि माइनस हुन्छ, माइनस भयो भने प्लस हुन्छ, अर्थात् उल्टो हुने गर्दछ। गुणन छ भने भाग हुन्छ, भाग छ भने गुणन हुन्छ। त स्क्वायर रुटको उल्टो स्क्वायर हुन्छ। यतातिर स्क्वायर छ भने उतातिर जाँदाखेरि स्क्वायर रुट हुन्छ, अर्थात् यो रुट उता गयो स्क्वायर भयो। यस पछाडि अर्को कन्डिसन हेरौँ। व्यासको छेउछाउका बिन्दुहरू x1 y1 र x2 y2 दिएमा सो वृत्तको समीकरण के हुन्छ? यसले भन्न खोजेको कुरो के हो भने यो एउटा वृत्त छ, यो केन्द्रबिन्दु भयो। हामीलाई थाहा छ केन्द्रबिन्दु भएर जाने रेखाखण्डलाई के भन्छौँ? व्यास। यो केन्द्रबिन्दु भएर जाँदैछ, यो व्यास भयो। यसको छेउछाउका बिन्दुहरू यो र यो, एउटा छ x1 y1, अर्को छ x2 y2। अब यो वृत्तको समीकरण के हुन जान्छ?
समीकरण पत्ता लगाउनको लागि परिधिमा भएको कुनै एउटा बिन्दु लिनु पर्यो। मानौ यहाँ P छ, PXY छ। यहाँबाट हामी यसलाई A मानिदिउँ, यसलाई B। व्यासका छेउछाउका बिन्दुहरू AB छन् जसको कोअर्डिनेट दिएको छ। अब यो वृत्तको समीकरण निकाल्दाखेरि यो पहिला जोडेर हेरौँ, AP र BP। AP को झुकाव के हुन जान्छ? AP को झुकाव हामीलाई थाहा छ, दुई बिन्दु दिएमा दुई बिन्दु भएर जाने रेखाको झुकाव y2 minus y1 बटे x2 minus x1 हुन्छ। यसलाई x1 y1, यसलाई x2 y2 मानियो भने y2 minus y1 upon x2 minus x1 अर्थात् y minus y1 बटे x minus x1 हुन जान्छ। त्यसै गरी BP को झुकाव निकाल्दाखेरि BP को झुकाव m2, यसमा यसलाई x1 y1, यसलाई x2 y2 मानियो भने y minus y2 whole upon x minus x2 हुन जान्छ। हामीले वृत्तको साध्य पढ्दाखेरि पढेका छौँ कि व्यासले परिवेष्टित गरेको परिधि कोण 90 डिग्री हुन्छ। यो व्यासले परिवेष्टित गरेको परिधि कोण 90 डिग्री हुने भएकोले यो रेखा र यो रेखा दुवै के हुन्छ, एक आपसमा लम्ब हुन्छ र लम्ब हुने अवस्था छ m1 into m2 बराबर -1। त्यसकारण एपी र बीपी लम्ब हुने भएकोले लम्ब हुने अवस्था m1 into m2 is equal to -1 और m1 को भ्यालु राखौँ y minus y1 upon x minus x1 is equal to होइन, m2 को मान राखौँ y minus y2 upon x minus x2 is equal to -1। यसलाई उता पठाई गुणन गरियो भने क्रस गुणन यहाँ हुन जान्छ y minus y1 into y minus y2 is equal to x minus x1 into x minus x2। यो उतातिर माइनस सिम्बल भएकोले माइनस रहिरह्यो, 1ले गुणन हुँदाखेरि माइनस रहिरह्यो। यो माइनसलाई यता ल्याइयो भने प्लस हुन जान्छ। Therefore x minus x1 into x minus x2 plus, यहाँ केही नहुनुको अर्थ प्लस, अथवा यसलाई यता ल्याए पनि प्लस, यो प्लस र यो दुवै प्लसै छ। Y minus y1 into y minus y2 is equal to 0। यही नै वृत्तको समीकरण हुन गयो। Hope you enjoyed this video. Have a nice time.